यो चाहिँ पशुपतिको मसान घाट, मसान घाटै हो है। पशुपति अस्ति नै शारदाहरू यहीँ आएर होला नि श्राद्ध गरेका। यहाँ श्राद्ध गर्ने त्यो के भन्छ है बाबा, सबैको पितृ श्राद्धहरू गरेको थिए, शारदाहरूले बगाएका थिए के हो यहाँ होला नि। यहाँ चाहिँ के भन्छ यो नाम पनि म त थाहा भएन त खै। यो जग्गा यसरी यहाँ उता जाँदै गरौँ न त कतातिर हो। यो बागमती नदी होइन, बागमती नदी त यत्रो त होइन होला नि। यता डाँडाबाट चाहिँ कता पुगिन्छ खै, कता कता लिएर जानुभयो त दाजुले फेरि? शारदाहरू त्यता गए, जाने चाहिँ कता हो ज्वाइँ? यता के के आउनुको त मान्छे जलाउन? ए
तलको मान्छेलाई राखिन्छ।
त्यसो अघि आएको लास अलग्गै हो, यो लास अलग्गै हो।
अघि ल्याएको यता।
उ त ए कतिवटा रहेछ नि त लास त फेरि?
म टप्पै हुन्छ न एकछिन बस्नु भने एकले म सेतो लाएको भिन्दै हो।
मतलब सबैको लास जलाउने जग्गै यहीँ होला नि त हो?
लाइन्स
अनि त्यहाँनिर जलाउन कि बगाउन?
जलाउन अब त्यो टालमा दाउरा
त्यो सेतो जग्गालाई जलाउने कि बगाउने जग्गा हो?
अब त्यहाँ त्यो पानीहरू छ र अब जलाउँछन् होला नि।
दाउराहरू खोइ त?
खुट्टा धोइ
ए मतलब यहाँनिर जलाएको त्यो राम्रो हुन्छ होला नि त हो?
बिचरा कस्तो दुःख।
राम्रो मानिन्छ कि ल्याएर कि दुःख पाएकाहरूको हो?
कोही पनि अब जलाउने जग्गा यही हो।
जलाउने जग्गै यही हो। मान्छे नि जिन्दगीमा एक दिन आउनुपर्छ अनि जानुपर्छ अनि जाने। यहाँ चाहिँ यसरी लास जलाउने जग्गा रहेछ सबै।
सबै यो उति हो। अनि यहाँ दुईटा छ राजा रानीहरू जलाउने ठाउँ।
यो राजा रानी जलाउने भिन्दै हुन्छ।
केपी
राजा
ओलीको बुवालाई नै
त्यस्तो ठुल्ठुलो पनि यहीँ आएर जलाउने हो।
अब पैसा भएपछि जसको पैसा स्वर्ग छ भने त्यहीँ जलाउँछ,
ए
उस उसमा त्यहीँ जलाउँछ।
हजुर हजुर।
त्यहाँदेखि मुनि त्यो सप्तपीठ माताको मन्दिर छ, गुह्येश्वरी माताको।
होइन अनि यो त चाहिँ कहाँनिर हो त?
कुन
के अरे के भन्छ अरे बागमती नदी।
यही हो नि।
यही हो बागमती नदी। हामी चाहिँ बर्मादेखि आएको, अहिले त थाइल्यान्डदेखि आएको, बर्माको नेपाली।
हो, बर्माको।
हजुर।
हो मेरो।
तपाईँ जानु न है, म गएँ माथि त्यसो म जान्छु माथि। पानी दिन्छ कि बोकेर जाने?
रातो लाग्यो।
हुन्छ अहिले हालिदिन्छु। ल ल ल हजुर। यहाँ माथि बागमती नदी भनेर एकदम सानैदेखि पढेको, बागमती नदी हेर्ने इच्छा भनेको थिएँ, देखेँ बागमती नदी पनि। अनि यहाँ चाहिँ अहिले कहाँ जाँदैछ कोही नाम पनि थाहा छैन। यहाँ नेपालको दाजुलाई त थाहा छ क्या अरे, अगाडि अगाडि कता जानुभएको छ। अनि सबै अघि अघि पुगेछ, म एक्लै जाँदैछु माथि माथि। हुन्छ म अहिले आउँछु दाजु।
कहाँ हो खोइ, अहिले हामी कहाँ चढेका भनेर मलाई नाम पनि थाहा नै छैन भनौँ भने। अनि हुन्छ उच्चा उच्चा खोइ अरू गएछन् कि गएको छैन थाहा छैन, म एक्लै हिँडेछु कि। यो चाहिँ पशुपति मन्दिरको दृश्य यस्तो छ। पशुपति मन्दिर अनि त्यहाँ पछि यता पछाडि पछाडि बागमती नदी कसो कसो मलाई भन्छु। यता आइपुगेको छु।
कितना हो ऊपर माथि छ माथि। अब अलिकति।
खोइ माथि चाहिँ के छ, माथि के छ भन्ने मलाई थाहा नै छैन, तर म जाँदैछु। एकदम राम्रो सुन्दर छ ठाउँ देखिरहेको छ। मन्दिर हुनुहुन्छ कि माथि।
जाने मान्छे हो।
अनि आया लड्न पो खोज्छु त म त। यस्तो छ। यहीँको नेपाली दाजुभाइ दिदीबहिनीलाई त थाहा छ यो कहाँ ठाउँ भनेर, तर मलाई चाहिँ बोल्नै आएन, भन्नै आएन कहाँ हो कहाँ। पशुपति मन्दिर नै हो, तर पछाडि यता कहाँको डाँडो चढ्दैछु। साथीहरू सबै अघि अघि जानु, म एक्लै छु। ए धेरै नै उच्च रहेछ हौ, सास पनि भयो म त। कहाँ होला यो जग्गा, कमेन्ट गर्नु होला जानेको जतिले, म चाहिँ जान्दिनँ यो माथि कहाँ चढेको भनेर चाहिँ चढ्दै मात्रै छु। साथीहरू सबै अघि अघि जानु, म चाहिँ पछि पछि के के हेर्न थालेँ, बल्ल चढ्दैछु। हो यहाँ आइपुग्दा त हाम्रो बर्माको के अरे के भन्छ हौ, आया सासै फुस्किन आँटे जस्तो भयो त। बर्माको बगान, थाइल्यान्डको आयुथिया जस्तो जस्तो देख्छु मैले त। यहाँको दृश्यहरू यसरी हेर्दा बगान पुगे जस्तो, थाइल्यान्डको आयुथिया पुगे जस्तो देख्छु, तर नाम थाहा भएन। त्यस्तै देखेँ मैले त। खोइ साँच्चै मेरो साथीहरू चढ्नु भएको छ कि भएको छैन, खोइ म त कसैलाई देख्दिनँ, म एक्लै छोडिएँ कि हराएँ कि के हो। सिम कार्ड पनि छैन, फोन पनि छैन, नेट पनि छैन, म एक्लै छु। कता कता पुगेको छु खै। टाकटुके पुराना आयुथिया मन्दिरहरू जस्तै लाग्यो मलाई त। है डर लाग्यो मलाई त, यहाँ त कुत्ता रहेछन्। अनि त उहाँ कति कुत्ता रहेछन्, म त डर लाग्यो त, भागेँ। आयो होला मेरो पछि पछि। खोइ त हौ साथीहरू, म त एक्लै छु त, अनि कोही भेट्दिनँ। कुत्ता यति देख्छु, कोही भेट्दिनँ त। कहाँ गएछन्, कतै देख्दिनँ त। साथीहरू, मेरा साथीहरू सबै छोडेर गए कि के हो, म एक्लै रहेँ कि थाहा नै भएन है। खोइ यस्तो छ, साथीहरूसँग छुट्टै म के के हेर्न थालेँ पछाडि, उनीहरू अघि अघि कता पुग्नुभयो पुग्नुभयो खै। शिवाजी होइन हौ, साँच्चै कता जाने हौ? सबैले हेर्नु होला यहाँको दृश्यहरू, सबै दर्शन गर्नु। पशुपति मन्दिर नै हो, मन्दिरको पछाडिपट्टि कतापट्टिको भाग हो, तर सबै आउनुभएको थियो। म पनि आएको त खोइ त अनि कोही भेट्दै भेट्दिनँ त म त। जहाँ नि बाँदर देख्छु त म त, फेरि यहाँ पनि बाँदर देखेँ। धन्नै लगेन हौ बाँदर त मेरो पछि के तान्न आइराखेको बाँदर। तलसम्म के छ खोइ? मेरो साथीहरू त बाटा हुँदैन भेट्दिनँ, यतै त जानुभएको छ होला खोइ त। म त हिँडेको हिँडे भएँ त। अनि जता हेरौँ म त बाँदर मात्रै देख्छु साथीहरू। के हो कति हो बाँदर, फोन लुट्छ भन्नुहुन्छ, खोइ डर पनि लाग्छ। यहाँ न बाँदर, ऊ डाँडा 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 माथि त झन् बाँदरै बाँदर, बाँदरकै डाँडो जस्तै फोन लुट्छन् भन्नुहुन्छ साथीहरू। खोइ डर पनि लाग्यो, अघि ब्याग यसो गरेको तान्दै आइरहेको थियो। उहाँ त बाँदरहरू कति छन्, जहीँ बाँदर छन्। कल्पना दिदीलाई याद आयो हौ मितिनीज्यू, तपाईँको बाँदर भन्नु त, कुकुर पनि आउँदैछ भन्नु त, बाँदरकै जङ्गल रहेछ यो त, बाँदरकै डाँडो। आमामामा होइन बाँदर त भने म त कहाँ आइपुगेँ मलाई पनि थाहा भएन त, अनि म एक्लै छु। ऊ बाँदर, बाँदर बाँदर खेल्दैछ। अन्त बाँदर, रुखमा बाँदर, यता बाँदर, उता बाँदर, बाँदरको जग्गा। यहाँबाट फेरि तल एकैचोटि निस्केको हो कि के हो खोइ, म त बुझ्नै सकिनँ। अब पशुपति नै पुगिन्छ कि कहाँ हो? म त कहाँदेखि चढेर आएर कहाँ निस्किसकेँ, मेरा मान्छे नै भेट्दिनँ। यहाँ त खोइ कता रोड आइसकिसक्यो अर्को बाटो है। ओ त्यताबाट चढेर यताबाट झर्ने छ भनेपछि यो अघि म उताबाट चढेर यता झरेँ होला, यो बागमती नदी नै हो। यता निस्किसक्यो, एकतिरबाट चढेर डाँडो चढेको चढेँ, फेरि अर्कोतिर पुगिसकेँ। मेरा साथी भेट्दिनँ, म एक्लै छु। खै कता हुनुहुन्छ थाहा नै भएन है। कता हो? यता निस्किने, यता निस्किने, कता निस्किने हो?
भित्र दिँदैन है यहाँहरूले।
ए सरी, यता बाहिर निस्किने, यता चाहिँ भित्र रहेछ। अँ फोन दिँदैन भन्नुभएको होइन त? साँच्चै त म त कहाँ निस्केँ हो, कताबाट एक्लै घुमेको घुमै घुमेको घुमै यता निस्केँ, यताको रोडमा। अनि कोही भेट्दिनँ त म त फेरि।
अब हराए जस्तोसँग मार्छन् होला मलाई। अब म त मजाक मजाक गर्दै माथिसम्म पनि भेट हुन्छ होला सबैसित भन्दै गएको, खोइ त भेट भएन। म त कता कता भएर कता आइपुगेँ खै थाहा नै भएन। एक्लै छु, अब कता पुग्ने हो, कता जाने हो? म एक्लै छोडिदिएँ त मसँग न फोन छ न सिम कार्ड छ न केही छ। फोन छ पो भन्छन् साथीहरू, कता पुगेँ त तिनीहरूले त मलाई छोडेर त म त एक्लै भएँ, अब मार्छन् मलाई। ए
ब्लगर हो दिदी, ब्लगर।
ब्लगर त्यस्तै हो, खोइ त हो, कता गएँ त? म त भेटिनँ हौ साथीहरू, कता गए गए मेरा। यतापट्टि फर्केर आउँदा त यता त कोही देख्थिनँ भनेपछि म फेरि वापस त्यतैपट्टि जान्छु डाँडो डाँडो। अब चाहिँ भिडियो नि यतिमै बन्द गर्छु म चाहिँ। अनि फेरि यता औ बाँदरी बाँदर आयो फेरि हौ, कति बाँदर। म फेरि फर्केर त्यतै जान्छु हौ, मार्छन् मलाई अब यसरी छुट्टिएर हिँड्नु एक्लै भनेर। कहाँ पुगेँ पुगेँ म त एक्लै हिँडेको हिँडे हिँडेको थोरै हिँडेर आइनँ। बाई बाई साथीहरू, म भिडियो नबना अब माथि डाँडो चढ्छु। कस्तो डाँडो यहाँ, यस्तो डाँडो डाँडो आधी घन्टाभन्दा पनि धेरै छ होला। त्यो डाँडो चढेर माथि जानुपर्छ। लु खोइ एक्लै जानु पर्यो, मार्छन् कहाँ छन् मेरा साथीहरू। आया बाई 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 साथीहरू।